हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? धेरै पछि म चाहिँ यसरी हजुरहरूसँग कुरा गर्दैछु है, किनभने दसैँको सिलसिलामा म गाउँ गएको थिएँ। अनि गाउँमा एउटा सानो बिहे पार्टी पनि थियो। सो त्यो भएको कारणले चाहिँ मैले भिडियोहरू त्यति बेला हाल्न पाइनँ। गाउँमा नेट पनि थिएन र डाटा पनि नचल्ने भएको कारणले मैले राम्रोसँग भिडियोहरू पनि हाल्न पाएको थिइनँ र हजुरहरूसँग यसरी बोलेर भेटघाट गर्न पनि पाएकी थिइनँ। र स्वर पनि अहिलेसम्म पनि यस्तो भइराखेको छ, रुगा लागेर यति गाह्रो भएको थियो होइन। अहिले चाहिँ म काठमाडौँ आइसकेको छु। त्यो भएको कारणले साथीहरू अहिले चाहिँ हल्का ठिक भइराखेको छ। सो हजुरहरूले सहरिया बुहारी सिरियल त हेरिरहनु भएको होला, तर मैले चाहिँ हेर्न पाएकी छैन। योभन्दा अगाडिको भाग त हेरेको छु, जुन हिजोको चाहिँ मैले हेरेको छैन, किनभने अलिक बिजी बिजी भएको छु। म आज हेर्छु र हजुरहरूलाई केही कुराहरू भन्न चाहन्छु। र हाम्रो दसैँ पनि एकदम भव्यसँगले नै होइन मनाइयो सुटिङमा, रियलमा चाहिँ होइन, किनभने रियलमा हाम्रो टिका लाउँदैन। अहिले टिका लाउने चलन हटाइसक्नु भएको छ बुवा मम्मी गाउँघरमा होइन। सो साथीहरू, त्यो भएको कारणले म अहिले चाहिँ काठमाडौँ आइसकेको छु। जति मनाउनु दसैँ मैले सिरियलमै मनाइसकेँ होइन, त्यस्तै हो। र हजुरहरूको दसैँ रमाइलो भयो होला, राम्रो भयो होला, राम्रोसँग दसैँ मनाउनु भयो होला, गाउँ जानुभयो होला होइन। अहिले तिहारमा पनि कतिजना गाउँ जाँदै पनि हुनुहुन्छ होला। अब तिहार पनि लागिसक्यो होइन। आज असोजको अन्तिम दिन, अब भोलिदेखि कार्तिक लाग्दैछ होइन। अब तिहार पनि नजिकै आइसक्यो, एकदम नजिकै आइसक्यो। सो म चाहिँ तिहार चाहिँ काठमाडौँमा मनाउने भनेर काठमाडौँ आइसकेको छु। र हजुरहरूले हाम्रो भिडियोहरू राम्रैसँग हेरिरहनु भएको होला। सहरिया बुहारी के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। सहरिया बुहारीमा के हुँदैछ कस्तो हुँदैछ हजुरहरूले पक्कै पनि हेर्नुभएको छ। र साथीहरू, हामी पनि अहिले चाहिँ अब यो दसैँ तिहारको बिचमा भ्याउँदैनौँ भनेरै हामीले सुटिङहरू राखेको छैन। अब दसैँपछि लगातारै सुटिङ हुन्छ हाम्रो, ए तिहारपछि हाम्रो लगातारै सुटिङ हुन्छ। र सुटिङ रिपोर्टहरू पनि लिएर हजुरहरू सामु आउनेछु। र अहिले चाहिँ हजुरहरू सामु मैले दसैँकै सुटिङ रिपोर्टहरू हाल्दैछु ल, किनभने दसैँको भिडियो दसैँ अगाडि हाल्न पनि मिल्दैन थियो सुटिङ रिपोर्टहरू। अनि दसैँको दिनमा म उतै गाउँमा थिएँ, त्यहाँबाट हाल्ने धेरै प्रयास गरेँ तर मिलेन। त्यो भएको कारणले ढिलै भए पनि आज हाल्दैछु। हामीले दसैँ कसरी मनाएको रहेछ, कस्तो गरेर हामीले टिका लगाएको रहेछौँ, सबै भिडियोहरू हजुरहरूलाई राखेको छु। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? हेर्नुहोस् है, आज चाहिँ म यस्तै भएकी छु सहरिया बुहारीको राधा। हाम्रो चाहिँ सुटिङ पनि यही ड्रेसमा हुँदैछ, किनभने दसैँ आएको छ। दसैँको शुभकामना यहाँहरू सम्पूर्णमा। र अब हामी चाहिँ दसैँको तयारीमा, दसैँको टिका लाउने तयारीमा छौँ, तयारी गर्दैछौँ। अनि यहाँहरू सम्पूर्णलाई मेरो हामीले कसरी सुटिङ गर्छौँ, के गर्छौँ सबै देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला है त। अनि म चाहिँ यहाँ जेठानी दिदीको घरको पछाडि यो टोयलेट छेउमा छु, किनभने उता चाहिँ भित्र दसैँको सुटिङ हुँदैछ। अनि यहाँ त्यहाँनिर चाहिँ बोल्न मिल्दैन, त्यो भएको कारणले म चाहिँ बाहिर आएर हजुरहरू सामु भिडियो बनाउँदैछु है साथीहरू। अनि यता शिशिरका बाको हालत हेर्नुहोस् है, म देखाइदिन्छु। उताभित्र चाहिँ दुर्गा भवानीलाई पुज्दै हुनुहुन्छ अब दसैँको टिकी लाउनलाई। ओहो दसैँ आयो दसैँ आयो भन्ने जस्तो एकदमै रमाइलो भइरहेको छ होइन। यो दसैँ भन्ने बित्तिकै किन छुट्टै आनन्द, छुट्टै खुसी, बालापनको याद आउने क्या होइन। अब सबै कुराहरू त व्यवहारमा परिसकेपछि त अलिकति छुट्टै त हुन्छ, तर पनि वाउ दसैँ भन्ने जस्तो लाग्दो रहेछ क्या। यसपालि त गाउँमा पनि जाने भनेको, अब हेरौँ गाउँ जानुपर्छ होला। अब सधैँभरि काठमाडौँ बसेर नि हुन्न होइन, दसैँमा त यसो भेटघाट गर्न बुवा मम्मीलाई त जानु पर्यो साथीहरू। त्यो भएको कारणले चाहिँ अब दसैँ विशेष भिडियोहरू पनि हामीले बनाउँदैछौँ, खिच्दैछौँ, हजुरहरू सामु आउँदै पनि छ। हेर्नुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि अब हामीले त टिका पनि लगायौँ। यहाँ कचौरामा चाहिँ टिका। म चाहिँ जेठानी दिदी घर जाँदैछु है। अब चाहिँ यता आफ्नो घरमा टिका लगाइसकेको, अनि उता जान लागेको। अप्ठ्यारो छ फेरि बाटो, दिमाग खराब। यो पानी परेर हिलेर छ क्या। आएको हो आएको, कति कराएको बाबै।
आमै कि आमै, यो शिशिरको चाहिँ कराएरै हैरान पार्छ। यो छोरो काम छैन। हेर्नु साथीहरू, हाम्रो चाहिँ दसैँको टिका लगाइयो, दसैँ आयो। साथीहरू, यसरी सुटिङमा हिँड्दाखेरि चाहिँ अगाडि नै दसैँको टिका लाउन पाइँदाखेरि चाहिँ एकदम मन खुसी हुन्छ अनि रमाइलो लाग्छ के। दसैँ आए जस्तो चाहिँ भइसक्छ, अनि पछि दसैँ आउँदा चाहिँ जस्तो लाग्छ खल्लो के, दसैँ त गइसक्यो जस्तो टाइप पनि हुन्छ। उता सुटिङ हुँदैछ, यता बोल्न मिल्दैन साथीहरू, साइलेन्ट। दसैँको चाहिँ यस्तो चलिरहेको छ है साथीहरू, हेर्नुहोस् यता।
ल ल बसौँ त, बसौँ त्यहाँ बसौँ त, मैले बोलाउँछु। यता बसौँ त, यता।
पैसा अरे उता पैसा, ऊ यता अघिको पैसा अब थापे पो दक्षिणा पनि।
यता बसौँ, ल ल ल, ऊ हाल्नु त। पछाडि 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 यता थर्मोकोल हाल्नु त।
हेर्नुहोस् न, दक्षिणा पनि थापो, के गर्नु र नसक्नु।
उयो च्याप्पै हालिदिनु सर।
कुन रियाक्सन दिउँ, कस्तो दिउँ,
हो प्याची अलि सर, अलि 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 तल, अलि तल
कस्तो दिउँ भन्नु न,
हो दसैँ
यता हो, यो होइलाई हेरेर है,
कस्तो दिउँ त?
आयो,
एकदम रिसाएको।
दसैँ आयो। साथीहरू एकदम रमाइलो भइरहेछ हाम्रो दसैँको चाहिँ सुटिङ यसरी हुँदैछ र भयो, यसरी सुटिङ हुँदैछ, रमाइलो छ जे होस्, रमाइलो लागिरहेछ मलाई पनि दसैँमा टिकी लाउनु पाउँदा।
यो चाहिँ के को लागि हो? थम्बनेलको लागि हो।
तर मेरो टिका चाहिँ कस्तरी बसेछ कि बाबा, भ्याँ परेर बसेछ भने मैले रातै टिका लाउँदा कस्तो देखिन्छु भनेर गीत गाउनु मलाई। उता चाहिँ फोटो खिचिराखेको छ साथीहरू उतातिर।
ल काकी आउनु त, कहाँ खिच्ने
दसैँ आयो,
उता उता तर बारी बारी ज्ञानु काटेको के, ज्ञानु काटेको
शिशिरका बाको अनुहार पनि अलिक उज्यालो देख्दो
I'm Sisika बा, Sisika बा।
अलिक टाढा बस्नु।
Now you me?
उता हो त, हो त,
I'm Sisika बा, शिशिर सहरिया बुहारीको सुटिङमा छौँ आज हामी।
म त सर हेर्नु त्यस्तो गाह्रो आमाको मनमा राख्ने कारण चाहिँ उता काकीलाई टच गराउन है।
हाम्रो आज दसैँको टिकाको कार्यक्रम चलिरहेको छ। दान दक्षिणा झ्याप झ्याप दिएको छ 500, हेर्नु होला।
ल ल ल, जान्छ जान्छ जान्छ।
पुरा भिडियो हेरेपछि ठ्याक्कै थाहा हुन्छ हजुरहरूलाई।
एक रुपियाँ देखाएन मलाई चाहिँ।
मैले दिएको छैन, तर मैले दान दक्षिणा दिएको पैसा म आफैले लिएको छु।
आउन आउन छिटो, त्यो
ए यो त भोला हो त।
मलाई दिनु 500।
ए
ए
शिशिरले पायो, मैले पाइनँ है, 50 रुपियाँ पनि पाइनँ मैले चाहिँ। त्यस्तो 550 दिएको थियो मलाई।
यो मेरो यहाँ
हेर्नु साथीहरू,
मलाई 100 रुपियाँ मात्रै दिए होइन, यिनका दुईजना मिले 50-50 100 रुपियाँ दिए मलाई बस।
ए मेरो ओइल चोरेको
ए त्यहाँ उ नगर न, टिका खस्छ के काकी, टिका खस्छ।
ए तपाईँ टिका चाहिन्छ आउनु न।
मेरो टिका छ, मेरो टिका छ।
काकीको दिमाग उडिसक्यो कसो भयो?
किन उड्नु दिमाग
अघि त्यत्रो सिन त्यहाँ बोलाएर सरले गरे कसको भन्नु त्यहाँ बोल्ने बेला को पनि
होइन। खरे एउटा शब्द बोल्नु न।
के छ त?
तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विजया दशमीको शुभकामना सहित आज हामीले सहरिया बुहारीको दसैँ स्पेसल एपिसोड खिचेका छौँ।
मेरो तपाईँलाई शुभकामना, सबैजनालाई शुभकामना होइन, तर यस्तो हो कि बाउ भनेका यस्ता छन्, आमा भनेका यस्ता छन्, म के भन्न चाहन्छु भने शुभकामना नभने
ए यो बकबके फेरि आएर बकबक गर्छ, दिमाग खराब यार। मान्छेलाई पागल नबनाउ न यहाँ दिउँसै।
ल म खाएर
अलिक घाम लागिरहेको छ यार, बादल उडिरहेको छ, एउटा प्लेन पनि गयो कतार एयरवेजको। मान्छे कतार गइरहेको छ नि, तपाईँ यहाँ प्याक प्याक गरिरहेको छ। हाम्रो कतारबाट नि हेर्छ नि।
हजुर सर।
पैसा पैसा ल्याएर गम गम कमाउला अनि खाउला सोचेकोला खाऊ
Qatar, Malaysia, Dubai, Japan, Korea, Australia हजुरहरू जहाँ हुनुहुन्छ, Qatar, Malaysia, Dubai, Japan, Australia, विश्वको जुनसुकै कुनामा जहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, चाहे के अरे दुबईमा, मलेसियामा, सबैले सहरिया बुहारी मन पराएर हेरिदिनु होला। स्पेसल एपिसोड दसैँको है।
साथीहरू म गएँ ल, मैले केही पनि बोल्न पाइनँ।
बाई।
हामी स्वस्थ साथीहरू, हाम्रो चाहिँ यो सालको दसैँ पनि सकियो, दसैँको सुटिङ पनि सकिसक्यौँ र यहाँहरू सम्पूर्णमा दसैँको धेरै धेरै शुभकामना। राम्रोसँग दसैँ मनाउनु होला।
ल अब कहाँ सधैँ
ए घाँस काट्नु जानु र, घाँस काट्नु, दसैँ सक्यो।
अघिल्लो दिन फोन गर्नुहुन्छ सर, हो हँसिया हँसिया आयो है, नकाट्नु।
नकाट्नु का।
शिशिर
हेलो एभ्रिवान गाइज, हामी चाहिँ एकदम झल्ल रमक्कमा छौँ आज होइन, एकदम टिका लाएर एकदम रमाइलो छेडमा छौँ।
साथीहरू सबैजनालाई दसैँ, उहाँहरूलाई पनि दसैँको शुभकामना दिउँ न त।
किनभने ए ल आउँदै गरेको बडा दसैँको उपलक्ष्यमा सबैजनालाई उत्तर उत्तर प्रगतिको कामनासँगै हार्दिक शुभकामना पनि हामी यहीँबाट व्यक्त गर्न चाहन्छौँ।
सर आउनु सर, सर अँध्यारो हुन्छ कि राम्रो उज्यालोको सिन हो क्या सर यो।
तपाईँहरूको पनि आँगन घर दैलोमा गाउँघरमा दसैँ तिहार आएको होला, यसरी छम्की छम्मै नाच्दै हुनुहुन्छ होला। अब हामी त यस्तै छ के गर्ने, परदेशीको पीडा हो होइन। हामी अब यो घर देखेर फेरि तपाईँ ए गाउँमै छ
त्यो पानी खानु।
तर हाम्रो यो चाहिँ दसैँ आउनुभन्दा अगाडि नै सुटिङ गरेको होइन, ठ्याक्कै दसैँको बेला परेको छ।
सोच्नु होला। यो चाहिँ सुटिङको लागि हामी यसो गाउँघरमा चाहिँ।
त्यो भएको कारणले हजुरहरूलाई पनि हृदयदेखि नै हाम्रो सम्पूर्ण टिमबाट चाहिँ दसैँको धेरै धेरै शुभकामना। सधैँभरि यसै गरी खुसी हाँसी खुसी रहनु होला।
ल तपाईँको घरमा चाहिँ फलोस् फुलोस् होइन, एकदमै यो नेपालको पशुपतिनाथले तपाईँ सबै घर परिवारलाई रक्षा गरून्।
हामी जस्तै।
कोही घर देश कोही परदेश भएका दाजु बहिनीहरूलाई पनि यही भिडियो मार्फत शुभकामना छ दसैँको। एकदम दसैँ छठ पर्व तिहार भाइटिका आखै देउसिरे भनको शुभकामना। ओके।
हस् त साथीहरू, यहाँहरू सम्पूर्णमा दसैँको फेरि पनि धेरै धेरै शुभकामना मेरो तर्फबाट होइन। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, किनभने दसैँ भनेको बडा दसैँ भनेको वर्षमा एकचोटि मात्रै आउने नेपालीहरूको चाहिँ सबैभन्दा ठुलो पर्व हो। त्यो भएको कारणले हजुरहरू सम्पूर्णमा दसैँको शुभकामना दिन चाहेँ मैले चाहिँ। र कतिजना त गाउँ घरमा जानु पनि भएको होला होइन, गाउँ जाँदै पनि हुनुहुन्छ होला होइन। कति रमाइलो हुन्छ नि त अब गाउँतिर, काठमाडौँतिरबाट सहर बजारतिरबाट गाउँ जाँदै हुनुहुन्छ होला। यहाँहरू सम्पूर्णमा चाहिँ दसैँको विशेष विशेष शुभकामना भन्दै आजको लागि चाहिँ हाम्रो भिडियो चाहिँ यति नै। हस् त बाई बाई साथीहरू।